ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल कार्तिक 25 गते मंगलबार, तदनुसार 11 नोभेम्बर 2025 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले दिलैदेखि बाबा बाबा भन्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीमा रह्यौ भने मायाजीत बन्छौ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरूले दिलैदेखि यदि बाबा बाबा भन्छौँ भने खुसीले सदा हाम्रो रोमाञ्च खडा हुनेछ। बाबा भन्छ खुसीमा यदि रहन्छौँ भने नै हामी मायाजीत बन्न सक्छौँ। प्रश्न बाबा सोध्नुहुन्छ, बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ तर खुसी र यादको आधार त्यही हो? बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ तर खुसी र यादको आधार त्यही हो? उत्तरमा बाबा भन्नुहुन्छ, आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ तर यसैबाट खुसीको पारा चढ्छ। मिठो बाबाको याद आउँछ, मायाले तिमीलाई देह अभिमानमा ल्याइरहन्छ, बलवानसँग बलवान भएर लड्छ, यसमा अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाका तुफानहरूसँग नडराऊ, केवल कर्मेन्द्रियहरूबाट कुनै विकर्म नगर। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ तर खुसी र यादको आधार नै त्यही हो त। बाबा भन्नुभयो उत्तरमा कि त्यो हो देह अभिमानलाई छोडेर आत्मा अभिमानी स्थितिमा रहनु। त आत्मा अभिमानी बन्नमा नै बाबा भन्नुहुन्छ मेहनत छ, तर यसैबाट नै खुसीको पारा चढ्छ, मिठो बाबाको याद पनि हामीलाई आउने गर्छ भन्ने बाबा भन्नुहुन्छ। मायाले हामीलाई देह अभिमानमा ल्याइरहन्छ, बलवानसँग बलवान भएर नै लड्छ, तर यसमा हामी बच्चाहरू अल्मलिनु छैन। बाबा भन्नुहुन्छ कि प्यारा बच्चाहरू, मायाका तुफानहरूसँग नडराऊ, केवल कर्मेन्द्रियहरूबाट कुनै विकर्म नगर। सङ्कल्पमा अनेक तुफान आए तापनि कर्मेन्द्रियहरूबाट बाबा भन्छ कुनै पनि विकर्म गर्नु छैन। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ वा शिक्षा दिइरहनु भएको छ, पढाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ पढाउने बाबा सदैव देही अभिमानी हुनुहुन्छ, उहाँको कुनै शरीर नै छैन आफ्नो, त्यसैले बाबा सदैव देही अभिमानी हुनुहुन्छ। उहाँ हुनुहुन्छ नै निराकार, देह लिनु नै हुन्न, पुनर्जन्ममा आउनुहुन्न। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले म समान आफूलाई आत्मा सम्झनु छ। म हुँ परमपिता, परमपिताको देह हुँदैन, उहाँलाई देही अभिमानी पनि भनिँदैन। उहाँ त हुनुहुन्छ नै निराकार, उहाँ त हुनुहुन्छ नै निराकार। बाबा भन्नुहुन्छ मेरो आफ्नो देह छैन, तिमीलाई त देह मिल्दै आएको छ, अब म समान देहबाट न्यारा भएर आफूलाई आत्मा सम्झ। यदि विश्वको मालिक बन्नु छ भने अरू कुनै मुस्किल कुरा छैन। बाबा भन्नुहुन्छ देह अभिमानलाई छोडेर म समान बन। सदैव बुद्धिमा याद रहोस् हामी आत्मा हौँ। हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा त निराकार हुनुहुन्छ, तर हामीलाई कसरी पढाउनुहुन्छ? त्यसैले बाबा यस तनबाट आएर पढाउनुहुन्छ। ब्रह्मा तनको आधार लिएर आएर हामी बच्चाहरूलाई पढाउनुहुन्छ। गौमुख देखाउँछन् नि, अब गाईको मुखबाट त गङ्गा निस्कन सक्दैन। मातालाई पनि गौमाता भनिन्छ। तिमी सबै गाई हौ। यिनी अर्थात् ब्रह्मा त गाई होइनन्, मुखद्वारा ज्ञान मिल्छ। बाबाको गाई त छैन नि, साँडेमा पनि सवारी भएको देखाउँछन्। उनीहरूले त शिव शङ्कर एउटै हुनुहुन्छ भनिदिन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ, शिव शङ्कर एउटै हुनुहुन्न। शिव त हुनुहुन्छ उच्चभन्दा उच्च, फेरि ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा हुन् सूक्ष्मवतनवासी। तिमी बच्चाहरूले विचार सागर मन्थन गर्दै पोइन्ट निकालेर सम्झाउनुपर्छ र निडर पनि बन्नु छ। तिमी बच्चाहरूलाई नै खुसी हुन्छ। तिमीले भन्छौ हामी ईश्वरका विद्यार्थी हौँ, हामीलाई बाबाले पढाउनुहुन्छ। भगवानुवाच पनि छ, हे प्यारा बच्चाहरू, मैले तिमीलाई राजाहरूको राजा बनाउनको लागि पढाउँछु। जहाँ सुकै जाऊ, सेन्टरहरूमा जाऊ, बुद्धिमा हुन्छ बाबाले हामीलाई पढाउनुहुन्छ। जुन अहिले हामी सेन्टरहरूमा सुन्छौँ, बाबाले मुरली चलाउनुहुन्छ, बाबा बाबा भनिराख। हरेक कार्य बाबाको चलिरहेको छ, मुरली वाचन भइरहेको छ, बाबाले मुरली चलाइरहनु भएको छ। बाबा भन्नुहुन्छ यही नै बुद्धिमा ध्यान राख्नु छ, बाबा बाबा भनिराख्नु छ। यो पनि तिम्रो यादको आधार भयो। योग शब्द सुहाउँदैन। मानिसहरू अमरनाथ बद्रीनाथ यात्रा गर्न पैदल जान्छन्। अहिले तिमी बच्चाहरूलाई त जानु छ आफ्नो घर। सच्चा सच्चा तीर्थ भनेको नै आफ्नो घर, आत्माको घर परमधाम, जहाँ उच्चभन्दा उच्च बाबा स्वयं विराजमान हुनुहुन्छ भने बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई त जानु छ आफ्नो घर। तिमीलाई थाहा छ अब यो बेहदको नाटक पुरा हुन्छ, बाबा आउनु भएको छ हामीलाई लायक बनाएर लैजानको लागि। तिमीहरूले स्वयं भन्छौ हामी पतित छौँ, पतितले कहाँ मुक्ति पाउँछन् र? बाबा भन्नुहुन्छ हे आत्माहरू, तिमी पतित बनेका छौ। उनीहरूले शरीरलाई पतित सम्झेर गङ्गामा स्नान गर्न जान्छन्, आत्मालाई त उनीहरूले निर्लेप सम्झन्छन्। बाबा सम्झाउनुहुन्छ मूल कुरा हो नै आत्माको। भनिन्छ पनि पाप आत्मा पुण्य आत्मा। यी शब्द राम्रोसँग याद गर, बुझ्नु र बुझाउनु छ। बाबा भन्नुहुन्छ बुझ्नु छ र बुझाउनु छ यी पोइन्टहरूलाई। तिमीले नै भाषण आदि गर्नु छ। बाबा त गाउँ गाउँमा गल्ली गल्लीमा जानुहुन्न। तिमीले घर घरमा यो चित्र राखिदेऊ। 84 को चक्र कसरी घुम्छ, सिँढीमा धेरै क्लियर छ। अब बाबा भन्नुहुन्छ सत्व प्रधान बन, आफ्नो घर जानु छ, पवित्र नबनिकन त घर जाँदैनौ। यही फिक्री भइरहोस्। धेरै बच्चाहरूले लेख्छन्, बाबा हामीलाई धेरै तुफान आउँछन्, मनसामा धेरै नराम्रा विचारहरू आउँछन्, पहिला आउँदैन थिए। बाबा भन्नुहुन्छ तिमीले यो ख्याल नगर। पहिला तिमी युद्धको मैदानमा कहाँ थियौ र? अहिले तिमीले बाबाको यादमा रहेर मायामाथि विजयी पाउनु छ। यो घरिघरि याद गरिराख, गाँठो बाँध। यादको लागि बाबा भन्छ गाँठो बाँध। जसरी माताहरूले गाँठो बाँध्छन्, पुरुषहरूले फेरि नोटबुकमा लेख्छन्। तिम्रो यो ब्याच त राम्रो निशानी हो, हामी राजकुमार बन्छौँ। यो हो नै भिखारीबाट राजकुमार बन्ने ईश्वरीय विश्वविद्यालय। तिमी राजकुमार थियौ नि। श्रीकृष्ण संसारका राजकुमार थिए। जस्तै बेलायतमा पनि प्रिन्स अफ वेल्स बेलायतका राजकुमार भनिन्छ। ती हुन् हदका कुमार। राधे कृष्ण त धेरै प्रसिद्ध छन्। स्वर्गका राजकुमार राजकुमारी थिए नि, त्यसैले उनीहरूलाई सबैले प्यार गर्छन्। त्यसैले उनीहरूलाई भक्तिमा पनि कति प्यार दिन्छन्। बाबा भन्नुहुन्छ श्री कृष्णलाई त धेरै प्यार गर्छन्, गर्न दुवैलाई प्यार गर्नुपर्छ, पहिला त राधेलाई गर्नुपर्छ, तर बच्चाहरूमाथि धेरै प्यार हुन्छ किनकि ऊ वारिस बन्छ। स्त्रीको पनि पतिमाथि प्यार हुन्छ, पतिको लागि नै भनिन्छ यिनी तिम्रो गुरु ईश्वर हुन्। स्त्रीको लागि यस्तो भनिँदैन। सतयुगमा त माताहरूको महिमा छ, पहिला लक्ष्मी फेरि नारायण। अम्बाको कति आदर गर्छन्, ब्रह्माकी छोरी हुन्। ब्रह्माको त्यति आदर हुँदैन। ब्रह्माको मन्दिर अजमेरमा छ जहाँ मेला आदि लाग्छन्। अम्बाको मन्दिरमा पनि मेला लाग्छ। वास्तवमा यी सबै मेला मैलो बनाउनको लागि नै हुन्। तिम्रो यो मेला हो स्वच्छ बन्ने। दुनियाँको भक्तिको अनेक मेला हो झन्झन आत्मालाई मैलो बनाउन भन्ने बाबा भन्नुहुन्छ। बच्चाहरूको लागि यो बेहदको मेला जुन रहेको छ, यो मेलाले हामी बच्चाहरूलाई स्वच्छ बनाउँछ। स्वच्छ बन्नको लागि तिमीले स्वच्छ बाबालाई याद गर्नुपर्छ। मिलन मेलामा बाबा भन्नुहुन्छ रहेर आत्मा हामी स्वच्छ बन्छौँ बाबाको यादमा, किनकि बाबा पनि सबैभन्दा स्वच्छ हुनुहुन्छ, पवित्र हुनुहुन्छ। पानीबाट कुनै पाप नाश हुँदैनन्। गीतामा पनि भगवानुवाच छ, मन मना भव। आदि र अन्त्यमा यो शब्द छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै सबैभन्दा पहिला भक्ति सुरु गरेका हौँ। सतोप्रधान भक्ति फेरि सतो रजो तमो भक्ति हुन्छ। अहिले त हेर, माटो पत्थर आदिको सबैको पूजा गर्छन्। यो सबै हो अन्धश्रद्धा। यस समयमा तिमी सङ्गममा बसेका छौ। यो उल्टो वृक्ष हो नि, माथि छ बीज। बाबा भन्नुहुन्छ यस मनुष्य सृष्टिको बीज रचयिता म हुँ। अहिले नयाँ दुनियाँको स्थापना गरिरहेको छु। कलमी लगाउँछन् नि, वृक्षका पुराना पातहरू झर्छन्, नयाँ नयाँ पातहरू निस्कन्छन्। अहिले बाबाले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। धेरै पातहरू छन् जुन मिसिएका छन्। आफूलाई हिन्दू कहलाउँछन्, वास्तवमा हिन्दू हुन् नै आदि सनातन देवी देवता धर्मवाला। हिन्दुस्तानको वास्तवमा नाम नै हो भारत, जहाँ देवताहरू रहन्थे। त्यो भारत खण्ड अति पवित्र अविनाशी खण्ड जहाँ देवताहरूको निवास थियो। बाबा भन्नुहुन्छ अरू कुनै देशको नाम परिवर्तन हुँदैन, यसको नाम परिवर्तन गरिदिएका छन्, हिन्दुस्तान भनिदिन्छन्। बौद्धीहरूले यस्तो भन्दैनन्, हाम्रो धर्म जापानी वा चिनिया हो। उनीहरूले त आफ्नो धर्मलाई बौद्धि नै भन्छन्। यिनीहरूमध्ये कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको भन्दैनन्। यदि कसैले भन्यो भने पनि सोध कि त्यो धर्म कहिले र कसले स्थापना गर्नुभयो, केही पनि बताउन सक्दैनन्। कल्पको अवधि नै लम्बा चौडा बनाइदिएका छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार। एक त आफ्नो धर्मको बारेमा थाहा छैन। त्यस्तै लक्ष्मी नारायणको राज्यलाई धेरै टाढा लगेका छन्, त्यसैले घोर अन्धकार भनिन्छ। ज्ञान र अज्ञानमा कति फरक छ। ज्ञान सागर हुनुहुन्छ नै एक शिव बाबा, उहाँले मानौ एक लोटा ज्ञान दिनुहुन्छ। केवल कसैलाई यो सुनाऊ, शिव बाबालाई याद गरेमा तब विकर्म विनाश हुन्छन्। यो मानौ अन्जुली पानी भयो नि, कसैले स्नान गर्छन्, कसैले त घडा भरेर लैजान्छन्, कसैले ससाना लोटामा लैजान्छन्। दिनहुँ एक एक थोपा पानीको भाँडोमा राखेर त्यसलाई ज्ञान जल सम्झेर पिउँछन्। बेलायतमा पनि वैष्णवहरूले गङ्गा जलका घडा भरेर लैजान्छन्, फेरि मगाइरहन्छन्। तर यो सारा पानी त पहाडबाट नै आउँछ, माथिबाट पनि पानी खसाल्छन्। आजकल हेर भवन पनि कति अग्ला 100 तलासम्मका बनाउँछन्। सत्ययुगमा त यस्तो हुँदैन। त्यहाँ त तिमीलाई जमिन यति मिल्छ कुरै नगर। यहाँ बस्नको लागि जमिन छैन, त्यसैले यति तला बनाउँछन्। त्यहाँ अन्न पनि अथाह पैदा हुन्छ। जस्तो अमेरिकामा धेरै अन्न भयो भने जलाइदिन्छन्। यो हो मृत्युलोक, त्यो हो अमरलोक। यो दुनियाँ हो नै मृत्युलोक भने बाबा भन्नुहुन्छ त्यो हो अमरलोक। आधा कल्प त्यहाँ तिमी सुखमा रहन्छौ, काल भित्र पस्न सक्दैन। कसैलाई कालले खाँदैन, कालले लैजाँदैन। बाबा भन्नुहुन्छ अर्थात् कालभित्र पस्दैन, अकाले मृत्यु कसैको हुँदैन। बाबा भन्नुहुन्छ यसमा एउटा कथा पनि छ। यो हो बेहदको कुरा। बेहदका कुराहरूबाट फेरि हदका कथाहरू बनाएर बसेका छन्। ग्रन्थ पहिला कति सानो थियो, अब त कति ठुलो बनाइदिएका छन्। शिव बाबा कति सानो हुनुहुन्छ, उहाँको पनि कति ठुलो प्रतिमा बनाइदिएका छन्। बुद्धका चित्र, पाण्डवहरूका चित्र ठुला ठुला अग्ला बनाएका छन्। यस्ता त कोही हुँदैनन्। तिमी बच्चाहरूले त यो लक्ष्य उद्देश्यको चित्र घर घरमा राख्नुपर्छ। हामी पढेर यो बनिरहेका छौँ, फेरि कहाँ रुन पर्छ र? जो रुन्छन् उनीहरूले गुमाउँछन्। जिन रोया तिन खोया। जो रुन्छन् उनीहरूले गुमाउँछन्। बाबा भन्नुहुन्छ देह अभिमानमा आउँछन्, तिमी बच्चाहरू आत्माभिमानी बन्नु छ, यसमा नै मेहनत लाग्छ। आत्माभिमानी बनेमा नै खुसीको पारा चढ्छ। मिठो बाबाको याद आउँछ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबा यस भाग्यशाली रथमा आएर हामीलाई पढाउनुहुन्छ। ब्रह्माको भाग्यशाली शरीरमा आएर बाबा स्वयं शिव बाबा हामीलाई पढाउनुहुन्छ। रात दिन बाबा बाबा भनिराख। गर्ने गराउने सबै बाबा हुनुहुन्छ भने बाबा भन्छ रात दिन बाबा बाबा भनिराख्नु छ। तिमी आधा कल्पका आशिक हो। भक्तहरूले भगवानलाई याद गर्छन्। भक्त छन् अनेक। ज्ञानमा सबैले एक बाबालाई याद गर्छन्। उहाँ नै सबैका पिता हुनुहुन्छ। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूको त रोमाञ्च खडा हुनुपर्छ। तुफान त मायाका आउँछन् नै। बाबा भन्नुहुन्छ सबैभन्दा धेरै तुफान त मलाई आउँछन्, किनकि सबैभन्दा अगाडि म छु। मेरो पासमा आउँछन्, त्यसपछि त मैले बुझ्छु बच्चाहरूको पासमा कति आउँदा हुन्। बाबा भन्नुहुन्छ अल्मलिँदा हुन्। ब्रह्म बाबाको यो भनाइरहेको छ कि बच्चाहरूको पासमा माया आउनुभन्दा अगाडि त बाबाको पासमा आउँछ। सबैभन्दा धेरै तुफान त ब्रह्म बाबालाई नै आउँछन्, किनकि सबैभन्दा अगाडि त बाबा हुनुहुन्थ्यो भने बाबा भन्नुहुन्छ बाबाको पासमा आउँछन्, त्यसपछि त बाबाले पनि बुझ्नुहुन्छ कि बच्चाहरूको पासमा कति आउँदो होला, अल्मलिँदो होला बच्चाहरू। अनेक प्रकारका तुफान आउँछन् जो अज्ञान कालमा पनि कहिल्यै आउँदैनथ्यो, ती पनि आउँछन्। पहिला मलाई आउनुपर्छ, नत्र मैले बच्चाहरूलाई कसरी सम्झाउँछु। यिनी अगाडि छन्। यिनी अर्थात् ब्रह्म बाबा सबै कुरामा अगाडि हुनुहुन्छ। यिनी बलवान छन् भने माया पनि बलवानसँग बलवान भएर लड्छ। मल्ल युद्धमा सबै एकै नासका हुँदैनन्। फर्स्ट, सेकेन्ड, थर्ड श्रेणी हुन्छ। बाबाको पासमा सबैभन्दा धेरै तुफान आउँछन्, त्यसैले बाबा भन्नुहुन्छ यी तुफानहरूसँग नडराऊ, केवल कर्मेन्द्रियहरूबाट कुनै विकर्म नगर। सबैभन्दा अनुभवी ब्रह्म बाबाले के भन्नुहुन्छ, बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ कि तुफान त धेरै आउँछन् तर कहिले पनि डराउनु छैन, केवल कर्मेन्द्रियहरूबाट कुनै विकर्म गर्नु छैन। कतिले भन्छन् ज्ञानमा आइसकेका छौँ, फेरि यस्तो किन हुन्छ, यसभन्दा त ज्ञान नलिएको भए राम्रो हुन्थ्यो।
संकल्प नै आउँदैनथे। अरे यो त युद्ध हो नि, स्त्री सामुन्ने हुँदा पनि पवित्र दृष्टि रहोस्, सम्झनु छ शिव बाबाका बच्चा, हामी भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माका सन्तान हुनाले भाइ बहिनी भयौँ। फेरि विकार कहाँबाट आयो? ब्राह्मण हुन् उच्च टुप्पी, तिनै ब्राह्मण फेरि देवता बन्छन्। त्यसैले हामी भाइ बहिनी हौँ। एक बाबाका बच्चा कुमार कुमारी। यदि दुवै कुमार कुमारी भएर रहँदैनन् भने फेरि झगडा हुन्छ, अबलाहरूमाथि अत्याचार हुन्छ। पुरुषले पनि लेख्छन्, मेरी स्त्री त पुतना जस्तै छिन्। धेरै मेहनत छ, जवानहरूलाई त धेरै मेहनत लाग्छ। जो गन्धर्व विवाह गरेर सँगै रहन्छन् कमाल छ उनीहरूको। जो विवाह गरेर पनि सँगै रहेर पनि पवित्र रहन्छन् भने बाबा भन्नुहुन्छ कमाल छ उनीहरूको। उनीहरूको धेरै उच्च पद हुन सक्छ, तर यस्तो अवस्था धारण गरेपछि र ज्ञानमा तीक्ष्ण भएपछि मात्रै उच्च पद हुन सक्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, मायाका तुफानहरूसँग डराउनु वा अल्मलिनु छैन, केवल ध्यान राख्नु छ कर्मेन्द्रियहरूबाट कुनै विकर्म नहोस्। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ, यही खुसीमा रहनुहोस्। धारणा 1 बाबा भन्नुहुन्छ हामीलाई कि मायाका तुफानहरूसँग डराउनु वा अल्मलिनु छैन, केवल याद राख्नु छ कि कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म नहोस्। ज्ञान सागर बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ, यही खुसीमा सदैव रहनु छ। धारणा 2 बाबा भन्नुहुन्छ, सतोप्रधान बन्नको लागि आत्म अभिमानी बन्ने मेहनत गर्नु छ, ज्ञानका विचार सागर मन्थन गर्नु छ, यादको यात्रामा रहनु छ। धारणा 2 बाबा भन्नुहुन्छ कि सतोप्रधान बन्नको लागि आत्म अभिमानी बन्ने हामीले मेहनत गर्नु छ, ज्ञानको सदैव विचार सागर मन्थन गर्नु छ, यादको यात्रामा रहनु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, शुभ चिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। शुभ चिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी सागरभित्र रहने जीव जन्तु सागरमा समाहित भएका हुन्छन्, बाहिर निस्कन चाहँदैनन्। माछा पनि पानीभित्र रहन्छ, सागर वा पानी नै उसको संसार हो। त्यसरी नै तिमी बच्चाहरू पनि शुभ चिन्तनद्वारा ज्ञान सागर बाबामा सदा समाहित भइराख। सागरमा समाहित हुने अनुभव नगरेसम्म अतीन्द्रिय सुखको झुलामा झुल्ने, सदा हर्षित रहने अनुभव गर्न सक्दैनौ। यसको लागि स्वयंलाई एकान्तवासी बनाऊ, अर्थात् सबै आकर्षणको भाइब्रेसनबाट अन्तर्मुखी बन। बाबा हामी बच्चाहरूलाई वरदान दिनुहुन्छ आज कि शुभ चिन्तनद्वारा ज्ञान सागरमा सदा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी आत्माको भने यस्तो वरदान आज हामी प्राप्त गर्दैछौँ। र वरदानको विस्तारमा जसरी बाबाले भन्नुभयो, जसरी सागरभित्र रहने जीव जन्तु माछा आदि सबैको संसार भनेकै नै त्यो सागर हो, जसरी त्यो संसारबाट ऊ निस्कन चाहँदैन भने बाबा भन्नुहुन्छ, त्यसै गरी नै हामी बच्चाहरू पनि शुभ चिन्तनद्वारा ज्ञान सागर बाबामा सदा समाहित भइरहनुहोस्। तर यसको लागि बाबाले हामीलाई त्यो धारणाको कुरा बताउनुभयो कि हामीले एउटा कुरा विचार गर्नु छ कि सदा स्वयंलाई एकान्तवासी बनाउनु छ, अर्थात् सबै आकर्षणको भाइब्रेसनबाट अन्तर्मुखी बन्नु छ।
स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो अनुहारलाई यस्तो घुम्ती सङ्ग्रहालय बनाऊ जसमा बाबा बिन्दु देखियोस्। आफ्नो अनुहारलाई यस्तो घुम्ती सङ्ग्रहालय बनाऊ जसमा बाबा बिन्दु देखियोस्। अव्यक्त इशारामा बाबा भन्नुहुन्छ, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि आफूलाई अवतार सम्झ। अवतार हुँ, यस स्मृतिमा रहेर शरीरको आधार लिएर कर्म गर, तर कर्तापनको भानबाट न्यारा भएर कर्म गर। मैले गरेँ, मैले गर्छु, यस सङ्कल्पलाई पनि समर्पित गरिदेऊ। त्यसपछि कर्मको बन्धनमा बाँधिँदैनौ। देहमा हुँदा पनि विदेही अवस्थाको अनुभव गर्छौ। कर्तापनको भानलाई हटाएर सबै कुराबाट न्यारा रहेर कर्म गर्नुहोस्। मैले गर्छु, मैले गरिरहेको छु, मैले गरेँ भन्ने यो भानलाई हामीले यो सङ्कल्पलाई जब समर्पित गरिदिन्छौँ, हरेक कार्य बाबाले गरिरहनु भएको छ, बाबा नै हुनुहुन्छ भनेर जब स्मृतिमा राख्छौँ भने सबै कर्मको बन्धनबाट हामी मुक्त हुनेछौँ। देहमा हुँदा पनि विदेहीपनको अनुभव हामीले गर्नेछौँ। अच्छा, ओम शान्ति।